पालिकावासीहरूमा हार्दिक अनुरोध। बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानीबाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अहिले दर्शकवृन्द हामी गुल्मीदरबार गाउँपालिका,गुल्मीमा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका अध्यक्ष हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
अध्यक्षज्यू, तपाईँहरू निर्वाचित भएर आएको धेरै भइसक्यो, हाराहारी 4 वर्ष भइसकेको अवस्था हो। यो अवधिमा तपाईँहरूले गरेका शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि लगायतका क्षेत्रमा कामहरू के के हुन् जानकारी गराइदिनुहोस् न।
धन्यवाद मित्र। अब गुल्मीदरबार गाउँपालिकामा हामी 2079 सालमा निर्वाचित भएर आयौँ। निर्वाचित हुनुभन्दा पहिला हामीले प्रतिबद्धताहरू व्यक्त गरेका थियौँ। ती प्रतिबद्धताहरू पुरा गर्ने सन्दर्भमा हामी लगभग 70% जति हामीले गरेका बाचा, हामीले गरेका प्रतिबद्धताहरू पुरा गर्ने चरणमा छौँ। केही पुरा भइसकेका छन् र केही वर्षभित्र पुरा गर्ने चरणमा छन्। हामीले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा र अन्य पूर्वाधारका क्षेत्रमा हामीले धेरै कामहरू गरेका छौँ। पूर्वाधारको क्षेत्रमा हामी अब लगभग प्रत्येक वडामा हामी बाटो कालोपत्रे गर्ने अन्तिम चरणमा पुगेका छौँ। हामी करिब 150 किलोमिटर मोटर बाटो कालोपत्रे गर्ने यो अन्तिम चरणमा रहेका छौँ। सबै स्वास्थ्य चौकीका भवनहरू, बाँकी रहेका भवनहरू पनि निर्माण गरेर सम्पन्न भएर अगाडि बढिरहेको अवस्था छ। विद्यालयको भौतिक पूर्वाधारहरू पनि हामी सबै विद्यालयहरूमा सम्पन्न छन्। यसै गरेर अन्य पूर्वाधारका कामहरू, बाटोघाटो लगायतका सम्पूर्ण कामहरू हामीले लगभग लगभग गरिसकेका छौँ। ठुला सडकहरू, मझौला सडकहरू र साना सडकहरू स्तरोन्नति गर्ने कामहरू भइरहेको अवस्था छ। शिक्षाको क्षेत्रमा गुणस्तर वृद्धि गर्ने सन्दर्भमा पनि हामी निकै लागि परेका छौँ। गुणस्तर सुधारका सन्दर्भमा हामीले कक्षा 5, कक्षा 8, एसई र 12 कक्षाको रिजल्ट पनि हाम्रो गुल्मीदरबार गाउँपालिकाको अन्य तुलना गाउँपालिकासँग तुलनात्मक हिसाबले हामी अब्बल नै छौँ। यसबाहेक स्वास्थ्य क्षेत्रमा हामी पनि एकदम निकै अगाडि भएको अवस्था छ। हामीले गत वर्ष नेपालकै पहिलो स्वास्थ्य संस्था, पोषण मैत्री स्वास्थ्य संस्थायुक्त गाउँपालिका, नेपालको पहिलो घोषणा गाउँपालिका घोषणा गर्न हामी सफल भयौँ। स्वास्थ्य क्षेत्रमा पनि हामीले फड्को मारेको अवस्था छ। अनि हामीले गुल्मीदरबार गाउँपालिकाका 7वटा वडामा स्वास्थ्य संस्थाहरू मार्फत दिइरहेको सेवा सुविधा यथावत छँदैछ। यसबाहेक हामीले गुल्मीदरबार गाउँपालिकामा आधारभूत अस्पताल सञ्चालन गरेर सेवा प्रवाह गरिरहेको अवस्था छ, जहाँ 2जना एमबिबिएस डाक्टरहरू को माध्यमबाट हामीले सेवा सुविधा दिइरहेका छौँ र आगामी हामी वैशाख 1 गतेदेखि यो आधारभूत अस्पतालमा स्वास्थ्य बिमा लागू गरेर गुल्मीदरबार गाउँपालिकावासी र सम्पूर्ण जो बिमितहरू हुनुहुन्छ त्यो बिमितहरूलाई सेवा उपलब्ध गराउने प्रक्रियामा पनि हामी अगाडि बढिरहेका छौँ।
गएको आर्थिक वर्षमा बजेट, कार्यक्रम, योजना सबै थिए तपाईँहरूलाई, समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष? उपलब्धि प्रगति के कति गर्न सक्नुभयो अध्यक्षज्यू?
गत वर्ष हामी भौतिक पुँजीगततर्फ हामी 86% काम गर्न सफल भयौँ भने चालुतर्फ हामी 89% हामी उपलब्धि प्राप्त गऱ्यौँ। हामी त्यति खर्च गर्न सफल भयौँ। समग्रमा हामी 87 पोइन्ट समथिङ प्रतिशत हामी हाम्रो पुँजी, हामीलाई प्राप्त भएको पुँजी खर्च गर्न सफल भयौँ, त्यति काम गर्न सफल भएका छौँ।
यो आर्थिक वर्षमा अब विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएर गाउँपालिका अगाडि बढ्छ, गर्नुपर्ने कामहरू के के रहेका छन् बाँकी, अब के मान्नु भएको छ?
अब काम गर्न त धेरै बाँकी छ। अब हामी अहिलेसम्म हामीले गर्नुपर्ने कामहरूमध्ये ठुला इन्फ्रास्ट्रक्चरका कुराहरू जुन पूर्वाधारका क्षेत्रहरूमा गर्ने कामहरूमा हामी खास गरेर मोटर बाटो नै हो, मोटर बाटोको स्तरोन्नति गर्ने काम हो। हामीले खर्ज्याङदेखि घुम्ती गौडाकोट हुँदै झिरबास मजुवासम्मको करिब 35 किलोमिटर बाटो अहिले कालोपत्रे भइरहेको छ। आगामी वर्ष यसलाई सम्पन्न गर्ने अवस्थामा छौँ। हामीले खास गरेर शिक्षा स्वास्थ्यमा हामीले बढी फोकस गरेका छौँ र स्वच्छ खानेपानीको हकमा हामी एक घर एक धारा पनि हामी लगभग 95% हामी सम्पन्न भइसकेको अवस्था छ। शिक्षा, स्वास्थ्य, खानेपानी नै हाम्रा प्रमुख हाम्रा एजेन्डाहरू हुन्, यसमा नै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी लागिरहेका छौँ।
अध्यक्षज्यू, अब विपद पनि धेरै यहाँ देखा पर्छन् होला बेला बखतमा, त्यस्तो अवस्थामा तपाईँहरूको पूर्व तयारी, भूमिका, सहयोगका कुराहरू के कस्तो रहेको छ?
होइन, विपदमा हामी विपद पूर्व तयारीका लागि हामी एकदम तयारी अवस्थामा छौँ। हामीले यसको बारेमा प्रत्येक वडामा हामीले विपद सम्बन्धी सामग्रीहरू व्यवस्थापन गरेका छौँ, विपद सम्बन्धी तालिमहरू दिएका छौँ, जनशक्तिहरू पनि हामीसँग उपलब्ध थोरै भए पनि उपलब्ध हुनुहुन्छ। अहिले त्यस्तो गत वर्ष निकै ठुलो आगलागी भएर ठुलो विपदमा हामी परेका थियौँ, तर यो वर्ष हामी त्यस्तो भोग्नु परेको छैन र विपद जतिखेर आउँछ त्यसको लागि सामना गर्न र त्यसको प्रतिकार गर्नका लागि गुल्मीदरबार गाउँपालिका तयारी अवस्थामा छ। हामीसँग फन्ड पनि छ, त्यसको लागि हामी तयारी अवस्थामा रहेका छौँ।
गाउँपालिकाको सम्भावना खास के हो, कुन कुरामा धनी छ हाम्रो गाउँपालिका र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या तपाईँहरूलाई के हुन् त? सबैको साथ सहयोग राम्रै पाउनु भएको छ कि छैन, के छ अध्यक्षज्यू?
साथ सहयोग सबैको छ। यहाँका स्थानीयवासीहरू, व्यापारी, बुद्धिजीवी, विभिन्न राजनीतिक पार्टीका नेतृत्ववर्गहरू, पत्रकारज्यूहरू लगायत सबैको साथ सहयोग भएकै छ। काम गर्ने कुरामा हौसला प्राप्त भएको छ। हामी लागि परेका पनि छौँ। गुल्मी दरबार गाउँपालिकालाई सुखी र समृद्ध गाउँपालिका बनाउने सन्दर्भमा हामी लागेको अवस्था छ। यसका लागि अब यसको आर्थिक कुरा नै महत्त्वपूर्ण कुरा हो। यसको आन्तरिक स्रोत कम छ, करिब 1 करोड मात्रै आन्तरिक स्रोत भएको यो पालिका हो। खास गरेर यसमा अलिकति पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्ने रेसुङ्गा, भुवाने पार्क, ऐतिहासिक गुल्मी दरबार को जुन पर्यटन प्रवर्धन गरेर यसलाई अलिकति अगाडि बढाउन सकिन्छ कि भन्ने हाम्रो योजना छ र यसको लागि अलिकति बजेट को व्यवस्था पनि आवश्यक पर्ने, हामी त्यसमा पनि लागिरहेका छौँ। हामीले त्यसको बारेमा केही पूर्वाधारहरू पनि का कामहरू पनि गरिरहेको अवस्था छ र खासै यसको हाम्रो आम्दानीको स्रोत कम भएको र सङ्घीय र प्रदेशकै बजेटमा हामीले काम गर्नुपर्ने र उनीहरूमै डिपेन्ड गर्नुपर्ने, सङ्घ र प्रदेशमाथि नै डिपेन्ड गर्नुपर्ने भएको हुनाले केही आर्थिक हिसाबले काम गर्न अलिकति कठिन छ। तैपनि सङ्घ प्रदेशबाट सहयोग भएकै छ। हाम्रो आर्थिक जुन आम्दानी छ त्यसबाट पनि हामीले परिचालन गरेर कामहरू गरिरहेको अवस्था छ। साथ सहयोग सबैको छ, यसमा केही त्यस्तो समस्या केही छैन, हामी गरिरहेकै छौँ।
बसाइसराईको समस्या छ, हजुरलाई थाहा छ होइन, रोक्नका लागि गाउँपालिकाले केही गर्न सक्छ कि सक्दैन? युवाहरूलाई रोजगारी प्रदान गर्ने कुरा पनि छ र यहाँ प्रमुख समस्या भनेको यो बाँदर र बँदेलको आतङ्क पनि छ।
कृषि क्षेत्रमा हजुरलाई थाहा छ, यसका लागि केही गर्न सक्छ हाम्रो गाउँपालिकाले?
यो बसाइसराईको समस्या, बाँदर बँदेलको समस्या नहुँदै गर्दा पनि, कम हुँदै गर्दा पनि यो समस्या थियो र अहिले बाँदर बँदेलको समस्याले गर्दा बसाइसराई अझ थप भएको अवस्था छ। अब बाँदर बँदेललाई नियन्त्रण गर्ने कुरा यो पालिका स्तरीय अब संयन्त्रबाट, पालिकाको तर्फबाट केही हदसम्म नियन्त्रण गर्ने प्रयास त भएको हो, तर यो धेरै सम्भावना अब रहेन। यो पालिकाले मात्रै यसलाई कन्ट्रोल गर्ने, यसलाई नियन्त्रण गर्न सक्ने अवस्था रहेन। राष्ट्रिय स्तरमा नीति बनाएर यसलाई नियन्त्रण गर्ने एउटा योजना नै ल्याउनुपर्छ जस्तो लाग्छ। हामी पालिकाले हर तरिकाले प्रयास गरेका थियौँ, तर हामी त्यसमा कामयाब हुन सकेका छैनौँ, सफल हुन सकेका छैनौँ। यो एउटा हाम्रो प्रमुख चुनौतीको विषय छ, समस्याको विषय छ। यसलाई निराकरण गर्न सकिएन, यसलाई कन्ट्रोल गर्न सकिएन भने मलाई लाग्छ निकट 8-10 वर्षमा गाउँ शून्य हुन्छ। यही कारणले गाउँ शून्य हुने अवस्था छ। यसमा नेपाल सरकारको गम्भीर ध्यान जान जरुरी छ।
समन्वय सहकार्य सबै निकायसित गर्नुभएको छ होला, यसका फाइदाहरू के भइरहेका छन्? समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसनहरू धेरै हुन्छन् भन्ने जनगुनासो छ र किसान कृषकलाई तपाईँहरूले अनुदान, सेवा टेवा, तालिम लगायतका धेरै कुरा दिनुपर्छ, गरिरहेको छ गाउँपालिकाले।
एकदम हामीले कृषि क्षेत्रमा गुल्मीदरबार गाउँपालिकालाई सुखी र समृद्ध बनाउनका लागि कृषि र पशुमै हामीले लगानी गर्नुपर्छ। यसैबाट हामी आर्थिक उन्नति गर्न सक्छौँ। किसानहरूको आय आर्जन वृद्धि गर्नेदेखि लिएर हरेक उनीहरूलाई हरेक यो विकासमा हरेक यो उसमा कार्यक्रममा सहभागी बनाएर अगाडि जानुपर्छ भन्ने कुरा गुल्मीदरबार गाउँपालिकाले बुझेको छ। कृषि र पशु क्षेत्रमा लगानी पनि पर्याप्त गरिरहेको अवस्था छ, तर कृषि र पशु क्षेत्रमा लगानी गर्दै गर्दै बादल बँदेल लगायतका विभिन्न समस्याहरूका कारणले गर्दा लगानी गरे अनुसारको प्रतिफल पनि प्राप्त हुन नसकेको अवस्था र हामीले लगानी गरिसकेपछि त्यो लगानीबाट सिर्जित उब्जनी भएका खाद्यान्न, फलफुल, तरकारी लगायतका सामानहरूको बजारीकरण गर्ने पनि अलिकति समस्या परेको हुनाले बजारीकरणका लागि पनि हामी अहिले पैँचो पसलसँग हामी सम्झौता पनि गरेका छौँ। कृषकहरूबाट उत्पादन भएका वस्तुहरू पैँचो पसलले खरिद गर्ने गरी हामीले एउटा सम्झौता पनि गरेका छौँ। अहिले केही सहज भएको अवस्था छ।
गाउँपालिकाको वडाको प्रमुख काम भनेको सेवा प्रवाह हो, हजुरलाई थाहा छ। अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ, सुशासन कायमका लागि भएका प्रयासहरू?
अब हामी यो कुरामा एकदम विशेष ध्यान दिएका छौँ। सुशासन प्रमुख कुरा हो। सुशासन कायम राख्न सकिएन भने यो समृद्धि हुन सक्दैन। समृद्धिको एउटा फ्याक्टर सुशासन पनि हो भन्ने कुरा गाउँपालिकाले बुझेको छ। वडाबाट हुने कामहरू, अनलाइन मार्फत हुने कामहरू भएकै छन्। जनतालाई दिने सेवा सुविधाहरू सेवा प्रवाहमा हामी कहीँ पनि चुकेका छैनौँ। र मैले पनि जनप्रतिनिधि साथीहरूलाई पनि अनुरोध गरेको छु, निर्देशनभन्दा पनि अनुरोध गरेको छु, जनताको कामहरू ढिला गर्ने कुराहरू नगरिदिनु होला। कसरी हुन्छ, नमिलेका कुराहरू कसरी मिलाएर गर्न सकिन्छ, यसलाई सहयोग गरिदिनु होला भनेको छु। कर्मचारी साथीहरूलाई पनि म पटक पटक निर्देशन दिने गरेको छु। कर्मचारी साथीहरू पनि सकेसम्म जनताहरूलाई, नागरिकहरूलाई सेवा दिने क्रममा पछि पर्नु भएको छैन। आफ्नो बुद्धि विवेकले भ्याएसम्म र आफ्नो ज्ञानले भ्याएसम्म उहाँहरूले गर्नुभएकै छ। यसमा सुशासनको मामलामा हामी अलि सजग छौँ। सेवा प्रवाह जनताले छिटोभन्दा छिटो पाउनुपर्छ भन्ने कुरामा हामी लागेका छौँ, भइरहेको पनि छ।
अध्यक्षज्यू, स्थानीय सरकार भनेको घर आँगनको सरकार हो, आफै नियम बनाउने, त्यसलाई कार्यान्वयन गर्ने पनि अधिकार तपाईँहरूलाई छ। कुन कुन कुरा अब तपाईँहरूलाई थप गरिदिए राज्यले राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
होइन, अब सबै कुरा त स्थानीय सरकारले आफ्नै हिसाबले गरिरहेकै छ। सबभन्दा महत्त्वपूर्ण कुराहरू अब आर्थिक कुरा नै हो, होइन। आर्थिक जिम्मेवारी र आर्थिक अलिकति बढी जुन छ हाम्रो बजेट अलिक बढी विनियोजन गरिदियो भने काम गर्न सजिलो हुन्थ्यो भन्ने कुरा छ। हामीले गर्ने सेवा थोरै लगानीमा कम पैसामा गर्ने हामीले सेवा प्रवाह गर्ने कुरा हामी गरिरहेका छौँ। जस्तो जनताको घर दैलोको एउटा सरकार हो, त्यो अनुभूति दिलाउनका लागि हामीले वृद्धहरूलाई सामाजिक सुरक्षा भत्ता, अपाङ्गहरूलाई घर घरमै ल्याएर बाँडिदिएको अवस्था पनि छ। घर घरमै हामी जान्छौँ। अनि ज्येष्ठ नागरिकहरूलाई पनि हामी स्वास्थ्य सम्बन्धी सेवा सुविधा उपलब्ध गराउनका लागि हामी घर घर पुगेको अवस्था छ। यति मात्रै नभएर हामीले विभिन्न किसिमका योजनाहरू सम्झौता गर्ने, विभिन्न किसिमका कार्यक्रमहरू, अपाङ्ग परिचय पत्र वितरण गर्ने, अनि ज्येष्ठ नागरिक परिचय पत्र वितरण गर्ने लगायतका कामहरू हामी पालिकामा नआएर प्रत्येक टोल टोलमा, ओडा ओडामा गएर त्यो सेवा हामीले उपलब्ध गराएको अवस्था छ, जसले गर्दा यहाँ गुल्मी दरबारवासी नागरिकहरूले स्थानीय सरकार आफ्नो आँगनको सरकार हो, हाम्रो सबभन्दा नजिकको सरकार हो भन्ने कुरा अनुभूति गरेको मैले महसुस गरेको छु।
अन्तमा सम्पूर्ण गाउँपालिकावासी, जिल्लावासी, जनसमुदाय, आमा बुवा, दाजुभाइलाई आफू अध्यक्षको नाताले के भन्न चाहनुहुन्छ?
म खास गरेर गुल्मी दरबारवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी जसले हामीलाई अमूल्य मत दिएर निर्वाचित गराउनुभयो, एउटा सपना गुल्मी दरबार गाउँपालिकालाई समृद्ध र सुखी गाउँपालिका बनाउने सपना बोकेर हामी यहाँ आएका थियौँ र उहाँहरूले मत दिएर हामीलाई निर्वाचित गराएर पठाउनु भएको थियो। हामीले एकदम लागि परेका छौँ। हामीले बजेट प्राप्त गर्ने सन्दर्भदेखि लिएर यसलाई बजेट विनियोजन गर्ने कुराहरूमा समानुपातिक हिसाबले बजेट विनियोजन गर्नेदेखि लिएर हरेक क्रियाकलापमा हामी लागि परेको अवस्था छ। र हामीले आशा गरे जति काम गर्न सकिरहेको अवस्था छैन। कारण के भन्दा बजेट सीमित साधन र स्रोतका कारणले गर्दा हामीले सोचे जति काम गर्न सकेको अवस्था छैन। यो कुरा सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले बुझ्नु भएकै छ, बुझिदिनुहुनेछ भन्ने कुरा हामीले आशा गरेका छौँ। र हामी बजेट ल्याएर गुल्मी दरबार गाउँपालिकामा विकास गर्ने सन्दर्भमा अन्य गाउँपालिकाको तुलनामा हामी निकै बजेट लिएर अगाडि बढेको अवस्था छ। विकास निर्माण हामी लागिरहेको अवस्था, हामी एकदम निस्वार्थ भावनाले गलत नियत नराखिकन हामीले गुल्मी दरबार गाउँपालिकाका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई सेवा प्रवाह गर्ने, उहाँहरूलाई सुविधा उपलब्ध गराउने, उहाँहरूको हरेक समस्या, उहाँहरूलाई परेका पिर मर्का बुझ्ने लगायतका क्रियाकलापमा हामी लागिपरेका छौँ। हामीले एम्बुलेन्स सुत्केरीलाई निःशुल्क गरेका छौँ। हामी त्यस्तै गरेर अहिले भर्खरै हामीले यो कुकुर, छाडा कुकुरहरूको पनि हामी बन्ध्याकरण गर्ने कार्यक्रम हाम्रो भर्खरै सम्पन्न गरेका छौँ, जसले गर्दा छाडा कुकुरहरूको बिगबिगी एकदम विकराल अवस्था हुन सक्ने अवस्था छ। यसलाई पनि हामी नियन्त्रण गर्नका लागि यो काम गरेका छौँ। त्यस्तै गरेर आँखा शिविर, मोतियाबिन्दुको अपरेसन हामीले निःशुल्क गर्ने गरेका छौँ। त्यस्तै गरेर योभन्दा पहिला हामीले विद्युतको महसुल हामीले गाउँपालिकाले दिएको अवस्था थियो। लगायत जनतालाई, नागरिकलाई दिने, पालिका तर्फबाट दिन सक्नेसम्मको सुविधा दिएर जनताको, नागरिकको नजिकको स्थानीय सरकारको अनुभूति गराउने कोसिस गरिरहेका छौँ। यसमा केही कमी कमजोरीहरू हाम्रा तर्फबाट भएका हुन सक्छन्। यो जानेर भएको कमी कमजोरी होइन, नजानेर अन्जानमा नसकेर, गर्न नसकेर भएका कामहरू बाँकी रहेका छन्। यी बाँकी रहेका कामहरू अब हाम्रो कार्यकाल एक वर्ष छ, सकेसम्म अधिकतम रूपमा हाम्रो सीमित साधनलाई प्रयोग गरेर यी हाम्रा बाँकी रहेका कामहरू पनि हामी गर्छौँ। हामीले खास गरेर स्वास्थ्यको क्षेत्रमा स्वच्छ खानेपानी पाउनुपर्छ भन्ने कुरालाई लिएर अनि शिक्षाको क्षेत्रमा हामीले विशेष काम गर्छौँ। पूर्वाधारको क्षेत्रमा त हामी काम गरिरहेकै छौँ। अब बाँकी स्वास्थ्य, शिक्षा, खानेपानी र रोजगारीको पनि अलिकति र कृषिमा हामीले काम गरिरहेका छौँ। यसमा हामी गर्छौँ, सक्दो हामीले गरिरहेका छौँ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, गुल्मी दरबारवासी नागरिकहरूलाई मेरो विनम्र अनुरोध के छ भने हामीले 4 वर्षसम्म जे गऱ्यौँ, आफ्नो बुद्धि विवेकले भ्याएसम्म गऱ्यौँ, अझै पनि हाम्रो समय छ, हामी गर्छौँ। यसमा धैर्य गर्न यहाँहरूलाई आग्रह गर्दछु। यही भन्न चाहन्छु।
महत्त्वपूर्ण विचार समय दिनुभयो गाउँपालिकाको बारेमा, धन्यवाद सर।
हस्, thank you.